मार्केट त्यसै पनि सानै छ।
नाफाको रेसियो के थियो? अघिल्लो वर्ष कति पर्सेन्टेज तपाईँहरू नाफामा हुनुहुन्थ्यो?
3-4 सिजनपछि बिस्तारै त्यो चिजको चाहिँ कभर अप हुँदै जान्छ भन्ने चाहिँ अब।
त्यति कतिको कति कति लाखको चाहिँ भोट आएको थियो। यदि उहाँले 30 लाखको भोट आएको थियो भन्नुहुन्छ भने हुन्छ, त्यो पनि एकचोटि त्यता पनि लागौँ नि त। साँच्चै त्यो 30 लाखको भोट कता चाहिँ गयो त? एउटा मान्छेको माथि 30 लाखको भोट कता चाहिँ गयो त? त्यही भएर तपाईँले उहाँसँग त्यो सोध्नुभयो, उहाँको पार्ट ठिक छ होइन, तर अब मैले पनि सोध्नुपर्छ साँच्चै हो तपाईँले 30 लाख तपाईँले भोट हाले हो, त्यो उसो हाले हो भने त्यो 30 लाख चाहिँ गएको चाहिँ कहाँ? एक्ज्याक्ट उहाँकै नाममा 30 लाख भोट आएको त मलाई जहाँसम्म रेकर्डमा त्यति याद छैन।
इन्स्टलमेन्ट कहिलेसम्म क्लियर हुन्छ? यो भोइस टेलिकास्ट हुनुभन्दा अगाडि नै हुन्छ कि?
अभियसली सर, टेलिकास्ट हुनुभन्दा पहिला गर्नैपर्छ। हाम्रो एग्रिमेन्ट पनि हामी त्यसरी नै गरेका छौँ। त्यो अगाडि नै सकाएर नै हामी जाने प्रोसेसमा पनि हो। बिचमा सिडी नै बाहिर भएको केसमा सेकेन्ड इन्स्टलमेन्टलाई टाइम लागेको थियो किनकि उहाँ बाहिर हुनुहुन्थ्यो। सो त्यो त हाम्रो पनि उसले दिँदैन कि हामी क्लियर नगरिकन, किनकि जहिले पनि मिडियामा चर्चा हुने विषय नै जहिले पनि के भन्छ प्राइसकै कुरा हुन्छ। त्यो प्राइस क्लियर गरेर नै अगाडि जाने, तर त्यसको विधि हुन्छ, त्यसको एउटा क्राइटेरिया हुन्छ होला, त्यसको के भन्छ त्यसको वे हुन्छ होला, त्यो वेले गर्दा टाइम लाग्यो मात्रै हो।
ट्रेन्डिङमा आयो भनिरहँदाखेरि टेलिभिजनमा चाहिँ दर्शक कति कमाएको यो कार्यक्रमले?
त्यो हाम्रो विडम्बना नै हो। हामी त्यही भएर त्यो कार्यक्रम बनाइसकेपछि, त्यो डकुमेन्ट्री त्यो क्लिप्स बनाइसकेपछि लास्टमा एक लाइन मात्रै लेख्नु परेको थियो कि यो कार्यक्रम टेलिभिजनमा पनि यत्तिकै लोकप्रिय छ। तर टेलिभिजनमा लोकप्रिय छ भन्नको लागि, प्रमाण दिनको लागि हाम्रो देशमा केही पनि छैन। एटलिस्ट अरूले युट्युब बनाइदिएको थिए, फेसबुक बनाइदिएको थियो र त्यहाँ हेरेको भ्युजको आधारमा भन्न सक्छौँ कि हो ट्रेन्डिङमा आइरहेछ, हेरिरहेछन्। म पनि चाहन्छु कि टेलिभिजनमा पनि त्यत्तिकै चलेको छ भन्ने क्लेम गर्नको लागि टिआरपी सिस्टम नेपालमा छिटै आइदियोस् र हामीले या जो कोहीले पनि यो सो टेलिभिजनमा पनि यतिको लोकप्रिय छ किनकि यसको टिआरपी यति छ भन्न पाइयोस्। त्यो एउटा विडम्बना हो। हामीलाई पनि दुःख लागि हामीले प्रमाण दिनको लागि के भन्दा अहिले हेर्नुपर्ने फेसबुकको कमेन्ट, युट्युब, त्यो नै हाम्रो आधार भएको आधारमा हामीले त्यो कुरालाई बढी माथि उठाएको हो।
द भोइसको प्रयास के रहन्छ त टेलिभिजनका दर्शक बढाउनका लागि?
अभियसली अब टेलिभिजन सो नै हो, टेलिभिजनको लागि नै बनाएको सो हो, तर हामीसँग चेक गर्नुको लागि देखाउनु पर्ने अरू प्रविधि नभएको कारणले नै हो। जे गरिएको छ त्यो टेलिभिजनको अडियन्सको लागि नै गरिएको सो हो। हो, युट्युबमा हेरिदिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यो सोको हरेक फर्मेट हरेक चिज चाहिँ टेलिभिजनको लागि नै बनाएको सो फर्मेट हो।
जस्तो यसमा चाहिँ इङ्ग्लिस गीतहरू पनि अलाउ गरिएको छ होइन, अब भोइसको the voice of India भन्ने पनि छ, इङ्ग्लिस गीत अलाउ गरिएको छैन होइन। मेरो प्रश्न चाहिँ के छ भनेपछि इङ्ग्लिस गीतलाई चाहिँ यति प्रमोट गर्नुको कारण के हो? नेपाली गीत मात्रै अलाउ गरेको भए हुन्थ्यो जस्तो होला मलाई।
कार्यक्रमको नाम नै the voice हो। हामी आवाजलाई विशेष ध्यान दिन्छौँ, त्यसमा इङ्ग्लिस होस् या फेरि अरू कुनै भाषा होस्, त्यसले त्यति फरक नपार्ला भन्ने आधारमा गरे हो। तर पनि यो वर्ष चाहिँ सायद त्यो फर्मेटलाई अलिकति चेन्ज गर्ने सोचिरहेको छौँ हामीले। गत वर्षको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सायद इङ्ग्लिस सङलाई त्यति प्रायोरिटी नदिँदाखेरि इङ्ग्लिस सङ गाउन जुन इच्छा राख्छ, हाम्रो अर्को बाध्यता के चाहिँ हो भने हामी कसैको पनि जनरलाई त्यति चेन्ज गर्न पाउँदैनौँ। त्यो जनर सेम राख्न खोज्दाखेरि कहिलेकाहीँ त्यही जनरको गीत नपाउने कन्टेक्स्टमा चाहिँ हामीले इङ्ग्लिस गीत पनि अलाउ गरे हो। यो पटक चाहिँ आफ्नो जनर र आफ्नो गीत बोकेर आउनेहरूलाई सकेसम्म त्यही आधारको त्यही जनरको गीत नेपाली नै दिएर नेपाली गीतलाई बढी प्रायोरिटी दिने कोसिस गरेका छौँ हामीले चाहिँ।
मेरो लक्ष्मण दाइलाई ल, जस्तो पुरानो दुईजना कोच
सम्पर्कमै हुनुहुन्छ होइन। हामीले खास नयाँ कोच परिवर्तन गरेर दुईजना कोच नयाँ राखेको हो, यसलाई निकालेको भन्ने वर्ड युज गर्नु हुँदैन जस्तो लाग्छ। त्यो सल्लाहको कुरामा अब हामी तपाईँलाई राख्दै छैनौँ भनेर फोन गरेन होला मैले, तर त्यो त्यति आवश्यक छ जस्तो पनि लागेन, किनकि हाम्रो प्यारेन्ट्स कम्पनी मेन हेडक्वार्टरसँग सल्लाह हुँदाखेरि चाहिँ अब तिमीहरूको कोच चेन्ज गर्ने बेला भयो, कसलाई गर्ने त भनेर गत वर्षको प्रिभ्यू हेर्दाखेरि को आधारमा, किनकि दिप दाई अलरेडी एउटा लेजेन्ड हुनुहुन्छ, उहाँले जुनियर कोच पनि हुनुहुन्छ, र प्रमोदजीको आफ्नो जनरमा एकदम राम्रो पकड छ, बाँकी दुईजनालाई के गर्ने त भन्ने सल्लाह भएको थियो र अप्सन पठाउनु भन्दाखेरि हामीले अप्सन पठाएको हो टन्नै पठाउँदाखेरि योपटक यो दुइटा चाहिँ चेन्ज गरेर हेरौँ न त कस्तो हुन्छ, किन ओभरअल हामीले दर्शकको लागि गर्ने सो नै हो, या कसैलाई दुःख पुर्याउन या नराम्रो गर्नको लागि गरेको सो चाहिँ होइन, कुनै कोचलाई या कुनै दर्शकलाई। त्यो यो पटकको एक्सपेरिमेन्ट नयाँ दुईजना कोचसँग हुँदैछ, के थाहा अर्को वर्ष फेरि हामी अभयजी र सनुपजीलाई फेरि तपाईँ आउनुहोस् न पनि भन्नुपर्ने सक्छ। त्यसलाई निकालेको नभन्नुहोस्, यो वर्षको लागि चाहिँ दुईजना नयाँ कोच हुँदै हुनुहुन्छ।
अभयजीको रिप्लेस कसरी आस्था राउत, किनभने अभयजीको रक जनामा आस्थाजी I think त्यति बढी फिट हुनुहुन्न होला।
हजुर, त्यो रकको ठ्याक्कै रक चाहिँ नहुनसक्छ, जस्तो आस्थाजी हुनुहुन्छ ठ्याक्कै त्यही भने तपाईँले फ्लेभर फरक त पाउनुहुन्न नि त, केही परिवर्तन छ। जनर त्यही आधारमा उहाँले रकलाई पनि हेर्न सक्नुहुन्छ, त्यो बाहेक पनि हामीसँग अरू पनि हुन्छ जसले रकलाई हेर्न सक्नुहुन्छ।
Thank you.
हस्, thank you.
होइन, यदि त्यही नै हो भने त तपाईँले स्वप्न सुमन यो अहिले चलेको जेनेरेसन राख्दा भइहाल्यो नि त।
हुन्छ, अभियसली पनि हुन्छ, हामीले त्यो पनि अप्सन पठाएको हो, तर त्यहाँभित्रको पनि केही क्राइटेरिया छ जुन रिभिल गर्नु मिल्दैन। त्यो आधारमा उहाँले त्यो क्राइटेरिया फुलफिल गर्न नसक्नु भएको हुनाले नै हामीले उहाँलाई नराखेको हो। अर्को वर्ष सायद सपना सुमन पनि हुन सक्नुहुन्छ, त्यसमा दुई मत छैन।
यसपालिको पारिश्रमिक के छ? एउटा जजले कति पाइराख्नु भएको छ, के छ तपाईँले खुलासा गरिदिनु।
त्यो भनेर हामीले पैसा पाउने भन्नुहुन्थ्यो, त्यो चाहिँ नभन्नु होला है। Thank you.
अघिल्लो पटक
अब यस्तो छ, अब प्लानिङ गर्नुपर्छ हामीले होइन। ओभरअलमा गत वर्षको हेऱ्यो भने हाम्रो 15 to 16 करोडको इन्भेस्ट भएको थियो। सो यो वर्ष केही एसेट हामीसँग अलरेडी भएको हुनाले त्यति नपुग्ला कि भन्ने आशा छ हाम्रो चाहिँ। सो 10भित्रमै सकिन्छ कि भन्ने आशा गरेको छ यो पटक चाहिँ।
थप्नु न यसमा। यसपटक केही नभए पनि 10 करोड हुन्छ तपाईँहरूको एसेट्स भए पनि होइन। तपाईँको चाहिँ नाफाको रेसियो के थियो अघिल्लो वर्ष, कति पर्सेन्टेज तपाईँहरू नाफामा हुनुहुन्थ्यो या ब्रेक इभन पोइन्टमा हुनुहुन्थ्यो, यी कुराहरू पनि अलिकति गरिदिनु न। सिजन 2 आउनु भनेको पक्कै पनि नाफा भएर आएको हिसाबले हामी हेर्छौँ, तर त्यसो पनि नहुन सक्छ एउटा ठुलो कम्पनीको लागि, त्यो इन्भेस्टमेन्टको पाटो पनि रहन सक्छ।
एउटै सिजनमा कमाउन त पोसिबल छैन। सिजन वानमा 15 to 16 करोडको जुन इन्भेस्ट भएको थियो, अब सायद अर्को 3-4 सिजनपछि बिस्तारै त्यो चिजको चाहिँ कभर अप हुँदै जान्छ भन्ने चाहिँ अब हामीले आशा लिएको छौँ। मार्केट त्यसै पनि सानै छ इन्टरनेसनल अरू कन्ट्रीहरूको हेरिकन। हो, यस्तै अडियन्सको र यसै गरी स्पोन्सरहरूको साथ पाइराख्यो भने चाहिँ सायद 3-4 सिजनसम्ममा चाहिँ हामीले सिजन वानमा गरेको लगानी चाहिँ उठाउन सक्छौँ होला।
Thank you.